कस्तो छाडा बोल्छ,
जे पाए त्यही बोल्छ यो बुढो।
जे पाए त्यही बोल्ने यो त छाडा बोल्छ नि।
माया गर्ने खालको छैन।
होइन, यस्तो रहेछ, यहाँका मान्छेले माया गर्थे, त्यो बुढाको बानीले गर्दा माया नगरे हुने रहेछ।
कहाँ हुनु नि भने होइन होइन।
कसले थिएँ है, मैले एउटा साबुन झिकेर दाइ गयो नभने तै नुहान भने मलाई।
अरूले।
अनि त्यस्तो लाइन होइन यस लाउ दाइ भनेर तै ला न भनेर गएँ।
सुन्दरलाई च्याउ माया लाउनु भयो अलि यता आऊ भन्नु पऱ्यो। सुन्दरलाई च्याउ माया लाउनु भयो अलि यता आऊ।
माया लाउने भए यता आऊ, बुढेसकालमा कसरी माया लाउने?
कसरी छ होला नि एउटा पिरती। यति कर्म हारा मैले के गर्नु त? के तिमी सुकेर छुटेरी म ढुक्क गरेर बस्छु र कहाँ जान्छ, कहाँ हो कता हो हामीलाई जाऊँ भन्छ जान्छ। धेरै अडिगा नगर, नेपाली कहाँ हो?
ए कसले?
अनि 1 लाख खायो प्रतापबहादुर, मेरै छोरो दाइको छोरोले। जग्गा किनेपछि पढिहाल्यो। प्रेमले बना घर हो, प्रेमले कति खायो? मेरो नाम त मेरो नाम हो, कसले खायो कसले खायो घर।
के चाहिँ घर कसले खायो?
अर्को 1 लाख त जग्गाको लियो। धेरै खानुपर्ने अर्का धन सम्पत्ति
कसलाई? अहिले त्यो घरमा बस्नुहुन्न तपाईँ?
म बस्दैन, नफर्किने, फर्किनु फर्किने।
अब नबस्ने?
अब यहीँ रमाइलो, यतै बस्ने, यतै जिन्दगी बिताउने।
अब त्यो घरमा बस्नुहुन्न, के हुन्छ त?
अब नभएन छोरा भयो नि हेर्दैन त, ऊ इज्जत पनि भइसकेको छ।
अब नजाने तपाईँ घरमा?
नजाने नबस्ने
त्यो घरमा नबस्ने? अहिले फेरि पनि अब तुई नै तानेर बस्नुहुन्छ।
म त्यही कार्यक्रम पऱ्यो। नमर्नु र मरेपछि सिद्धिन्छ।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। विशेष गरी यति बेला हामी चरौदीमा छौँ, धादिङको चरौदी भन्ने ठाउँमा, र विशेष गरी 80 वर्षको तुइन तान्ने बाजेसँग छु र उहाँको छोरासँग चुरोट खाइरहनु भएको छ। चुरोट फालिदिनु न, फालिदिनु, अहिले यो चुरोट खान हुँदैन भन्ने सन्देश पनि दिनुपर्छ।
उसलाई थाहै छैन,
हजुरले पनि तान्न मिलेन।
म फाल्दिनँ। ऊ अपाङ्ग आयो नफाल्दिनँ।
पक्कै पनि दर्शकबिन, अब घर बनिसकेपछि नेपाली धेरै दर्शकहरूले घर बनाउनका लागि उहाँलाई सहयोग गर्नुभएको थियो। सहयोग गरेर घर बनाइसकेपछि पनि उक्त घरमा बस्न मान्नु भएन चेपाङ बाजे। के कारणले बस्नु भएन भन्ने कुराहरू हामी सोध्नेछौँ। फेरि त्यही ठाउँ जुन ठाउँबाट भिडियो सुरुमा बनाइएको थियो, जुन ठाउँको विरक्तता अब अथवा यहाँको चाहिँ एकदमै बिजोग देखेर चाहिँ नेपाली दर्शकहरूले सहयोग गर्नुभएको थियो, त्यो सहयोग रकम उठाइसकेपछि उहाँलाई घर बनाउने कार्य पनि भयो र घर हस्तान्तरण समेत गरियो। तर उक्त राम्रो घरमा उहाँ बस्न मान्नु भएन। के कारणले मान्नु भएन भन्ने कुरा पनि सोध्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। नमस्ते बा।
नमस्ते,
पहिला पनि तपाईँ यही ठाउँमा हुनुहुन्थ्यो होइन?
म यहीँ नै हो,
अनि अहिले पनि यहीँ नै हुनुहुन्छ।
यहीँ नै छु।
के कारणले तपाईँ अब पहिला यो तपाईँको यो अवस्था देखिसकेपछि बुढेसकालमा 80 वर्षको वृद्ध बुवाले चाहिँ काम गरेको देख्दै गर्दाखेरि चाहिँ आफ्नै बुवा सम्झेर तपाईँलाई सबै मान्छेले पैसा पठाउनु भयो होइन, सहयोग गर्नुभयो, सहयोग गर्नुभयो नि,
पठायो सही गरेको।
अनि किन तपाईँ त्यो घरमा नबस्नु भएको त?
यो छोरो नमानी म एक्लै कहाँ जाने?
छोरो नमानेर हो?
छोरो मानेन अनि बाउ म त के जाने भन्ने। कोही यसै मेरो छ भने, कोही यसै मेरो छ भने भन्नु, तपाईँ एक्लै भए नभन्नु।
हजुर, पक्कै पनि छोरोले नमाने भन्नुहुन्छ। विशेष गरी कहाँनिर हो यहाँको घर चाहिँ ठ्याक्कै?
म मेरो त भरतपुर पनि हो, यहाँ दुकुराङ पनि हो, यहाँ दुकुराङ।
अहिलेको नयाँ घर चाहिँ कहाँ? घर बनाए कसले?
1 लाख खायो प्रतापबहादुर, मेरै छोरो दाइको छोरोले। जग्गा किनेपछि पढिहाल्यो। प्रेमले बना घर हो, प्रेमले कति खायो? प्रेम गुरुङ मगर, राणा मगरको छोरो खायो।
पैसा खाए? कसले दिएको?
कसले दियो? बिहेन थोपाले दियो होला, बिहेन थोपाले।
घर बनाउने अब उहाँले खायो भने डाइरेक्ट
डाइरेक्ट हो, यसरी खाएको होइन, घर बनाउनु लागि न खाएको होला।
होइन, अब घर बनाउन खर्च भयो होला जहाँसम्म लाग्छ। पक्कै पनि दर्शकबिन, चेपाङ बाजेसँग छौँ। पहिलाको भन्दा झन् धेरै दर्दनाक अवस्थामा पुग्नु भएछ। के कारणले भन्दाखेरि बालाई खास अब अलिकति यता वरिपरि पनि मन पराउनु हुँदो रहेछ अहिले धेरै मान्छेहरूले।
मैले पहिला त घरतिर बनाइदिएँ, बारीपट्टि बना माने। बिन थोपालाई धन खानु, त्यसलाई धेरै खानुपर्ने, अर्का धन सम्पत्ति बिन थोपाले
कसलाई के गर्यो उसले?
के गर्यो के गरेन। मेरो हिसाब छ, मैले सही नै दाम नपाई।
अनि बा त्यस्तो राम्रो घर बनाएको छ तपाईँले,
म कहाँ अब छोड्न गएपछि के गर्ने? अब जानकारी गर्नु न। अब घर बोल्ने होइन, लाटो हाँउ गर्थ्यो, त्यो पनि छैन।
यो यहाँ त पानी आयो भने फेरि कसरी गर्नुहुन्छ त? फेरि झन् गाह्रो, पहिलेकै अवस्था।
म गाह्रो छैन, लुगा भाग्दै लुगा ओछ्याउँछु, कोही न कोही यसको भाइ पनि छ।
त्यो घरमा चाहिँ को बसेको छ अहिले? अब नजाने तपाईँ घरमा?
नजाने नबस्ने व्यक्ति गरी छोड्ने, मेरो सदा उहीँ पुगेको छ।
त्यो घरमा नबस्ने? त्यत्रो पैसा खर्च गरेर बनाएको छ, बालाई झन् सुख हुन्छ,
म नै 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 चलेँगे
नबस्ने।
नबस्ने। मेरो कुहे नि क्रुस गयो छ, चामल पनि छ, सोयाबिन छ, कुहे छ। ओ तत्वान छोरोले 7 उछाल दिएको छ, हेरचाह गरे होला।
बा अहिले फेरि पनि अब तुई नै तानेर बस्नुहुन्छ।
म त्यही कार्यक्रम पऱ्यो, नमर्नु र मरेपछि सिद्धिन्छ होइन र।
बाले रक्सी सक्सी पनि खानुहुँदो रहेछ हो?
म खान्छु। यहाँ सगर चढाउन काठमाडौँ मान्छे तिनवटा चला ल डेली खाइदियो। मैले के मरे स्याउ दान गर्ने ल्याएको, दान मैले खाएँ है नानी।
तपाईँलाई त झन् धेरै मान्छेले मन पराएर आफ्नै बुवा सम्झेर त्यत्रो सहयोग गर्नुभएको, अनि तपाईँले यस्तो फुर्मास खर्च अथवा चाहिँ झन् यस्तै अवस्थामा बस्नको लागि होइन नि त, तपाईँलाई त त्यही घरमा बस्नको लागि।
होइन भन्नमा आफै कुरा जानकारी लिनुहोस्। म यस्तै कर्म हारा, मैले के गर्नु त? के तिमी सुख छुटेर म ढुक्क गरेर बस्छु र कहाँ जान्छ, कहाँ हो कता हो हामीलाई जाऊँ भन्छ जान्छ। धेरै अलिअलि नगर, नेपाली कहाँ हो? तपाईँ के पुलिस हो? हो जस्तो लागेको त पुलिस हो।
हजुर, पुलिस होइन।
नभए के कितना बोलाइन्छ, कितने किन बोलाइन्छ?
हजुर,
फोटो खिचे धन खानलाई के गर्नु त? अब त्यही आउँछ, मैले के गर्नु? ए यही छ देखेको छ उहाँहरूले। हेर्दा त घर जाउँ भने छोरो मान्दैन, एक्लै किन कहाँ चलेंगे?
पक्कै पनि दर्शकबिन बुवालाई अलिकति गाह्रो अवस्था पनि रहेछ र विशेष गरी बुवालाई अलिकति सबै नेपालीहरूले सहयोग गरेर घर बनाइसकेपछि धेरै दुःख गरेर पत्रकार साथीहरूले पैसा उठाएर चाहिँ बुढो मान्छेको समस्या भनेर पैसा सहयोग गर्नुभयो।
दिएकै हो।
तर तपाईँले कता कता छाडा बोल्नुहुन्छ अरे, सबैजनालाई दुःख दिनुहुन्छ भन्नुहुन्छ नि त यता वरिपरि मान्छे हो त?
मैले छाडा भयो, मरेको बेलामा छाडा बोल्ने
होइन, धेरै मान्छेले त्यस्तो भन्नुहुन्छ, खास किन
भन्छ नि, अर्कालाई बिगार्नु खोज्छ,
बिगार्नु खोजे?
अर्कालाई जिन्दगी बिगार्नु खोज्छ। तरुण आउँछ आमेना राम्रो, आफ्नो छोरी त कहाँ कहाँ बोलेंगे, बजार बोलेन, आफ्नो मुख लाठी खाएंगे।
हिन्दी पनि बोल्नु हुँदो रहेछ बाले।
कहाँ साफ बोलेंगे, जैसे ल्याएंगे।
पक्कै पनि दर्शकबिन एकदमै झन् धेरै पहिलाको भन्दा पनि एकदम पीडा देखियो यहाँनिर। तर बुवालाई अब हामीले जे जति सपोर्ट गर्नुपर्ने, सहयोग गर्नुपर्ने गरे तापनि बुवा त्यही घरमा गएर बस्न मान्नु भएन। पक्कै पनि उहाँ अब यहीँ बस्छु भनेर भन्दै गर्दा अब हामीले के गर्न सकिन्छ, के गर्नुपर्ने त? अब हामीले
के गर्नु पऱ्यो, मऱ्यो भने फ्याँकिदिने, त्यति हो।
सहयोगहरू अब तपाईँलाई चाहिन्छ कि चाहिँदैन त?
मलाई चाहिँदैन। अब म जति त्यो थपला मुखमा भर्ने हो, म मरेपछि के पाउँछ र? बाँच्न खाने हो।
कति पैसा छ तपाईँको ब्याङ्कमा अथवा कसरी
मलाई थाहै छैन, न पढेँ न गुन्नु। अस्ति भर्खर नै 1 लाख ल्याइदिएको थियो, 5,000, अब 10,000 माग्नु खोजेँ। दसैँ तिर्नु त खाएपछि तिर्नु पऱ्यो नि त, बिमारी भएर हिँड्यो भने त नमर्दा भइन्छ।
खाना कसले बनाउँछ यहाँ तपाईँले?
म आफैले बनाउनु भयो लाटा।
अनि यो यस्तो एकदम फोहोर छ नि त यो त। अनि
के गर्नु, भाँडा माझ्न नमाझ्ने, पानी ल्याइन्छ, म चाहिँ पानी ल्याएँ, माझ भनेर नमाझ्ने।
पक्कै पनि दर्शक पनि एकदमै धेरै पहिलाको जस्तै अवस्था छ। फेरि पनि धेरै साथीहरूले पैसा उठाएर बुवाको समस्या देखिसकेपछि एकदमै 80 वर्षको बुढो मान्छेले चाहिँ तुइन तान्दै गर्दा एकदमै धेरै गाह्रो सोचेर उहाँलाई आफ्नै बुवा आमा बुवा एउटा गार्जेन सम्झेर चाहिँ सहयोग गर्नुभएको थियो। तर उक्त घरमा उहाँहरू बस्न मान्नु भएन, छोराको कारणले गर्दा चाहिँ छोरा नमानेर बस्न गइनँ भन्नुहुन्छ। फेरि त्यही अवस्था छ, तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। के लेख्नु मन छ लेखिदिनु होला र विशेष गरी हामीले सपोर्ट र सहयोग गर्नुपर्ने ठाउँसम्म सकेसम्म बुवालाई सहयोग गर्ने नै छौँ र गरेका पनि हौँ। र आगामी दिनमा उहाँलाई अझै व्यवस्थित बनाउनको लागि चाहिँ कसरी गर्न अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू कमेन्ट गरिदिनु होला। र विशेष गरी उहाँ के भन्नुहुन्छ, सबै तपाईँलाई चिन्नुहुने सबैजना नेपाली दर्शकहरूलाई के भन्नुहुन्छ?
के भन्ने, म जस्तो 100 वर्ष पुगेर मरोस् भनेको के भन्नु, म चाहिँ 100 वर्ष पुगेर मरोस् भने।
100 वर्ष बाँच्नु भन्नुहुन्छ।
अनि त्यहाँ त मैले कहाँ कहाँ बट्टाएँ 100 मेरो 100 वर्ष हात नै लाग, तँ 100 वर्ष बाँच्छ, 100 वर्ष अहिले हात दिनु छोड्यो।
जस्तै बुवा अहिले तपाईँको के कति पैसा छ भन्ने कुरा तपाईँलाई जानकारी छ कि छैन?
म जानकारी छैन,
कसले लिनुभएको छ त्यो पैसा?
बिन थोपालाई थाहा होला। अस्ति 5000 बुझेँ मैले, सही
हो, उसको जिम्मामा छ, जम्मा उसको जिम्मामा छ कि कसले दिएछ, कसले राखिदिएको छ, कहाँ ब्याङ्कमा राखिदिएको छ, के छ जम्मा।
उसको जिम्मा सचिव थपला बिन थपला क्या
अब यहीँको हाम्रो यो उसको पालिकाको सचिव हो,
सचिव हो, अनि बिन थपला भन्छ हामी।
उहाँले संरक्षण गरिदिनु भएको छ।
उहाँ
पक्कै पनि उहाँले पनि राम्रैको लागि, तपाईँको भलाइको लागि सोच्नु भयो होला होइन?
भलाइको लागि गरे हो।
र विशेष गरी तपाईँलाई नै त्यो सबै पैसा दिने।
होइन, उसको पनि खल्तीको गोजीबाट झिकेर दिएको होइन, केही केही होइन, अब अन्तर्राष्ट्रियबाट दिएको पैसा उसले अब सदुपयोग गरेर ब्याङ्कमा राखिदिएको छ।
सरकारले राष्ट्र ब्याङ्कबाट आएको दाम
हामीले देखेको कुरो चाहिँ त्यो हो।
ब्याङ्कमै छ, मैले मार्छ पनि छैन।
अब बुढालाई चाहिँ खर्च चाहियो भने नि अब 2-4 हजार रुपियाँ अब अर्काले दिए पैसा अब चाहिँ बुढालाई दिन्छ, बुढाले त्यही खान्छ, खाँदिन्छन्।
मरेपछि पाउने त्यही बिन थपलाको पाउने हो।
कति अब यतातिर 200-400 कमाउँछ, उसलाई बाउ छोरालाई भइहाल्छ। अनि नपुगेको बेला त्यही विष्णुले झिकेर कति दिन्छ के गर्छ त्यसो हाम्रो त्यति जानकारी छैन।
मैले 10,000 दसैँ आयो तिहार आयो,
भए पनि उसलाई अब चाहिँ
के खाने जाउलो जाउलो छ र परेपछि रेट ताउलो भने
पक्कै पनि दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नु होला र विशेष गरी जसले
त्यही स्याउ खाने हो, दुई चारवटा त्यो स्याउ खानलाई उसले आफैले कमाइहाल्छ।
हो कमाउँछ।
अनि भात खाने भने त्यही खाने हो। अब के खाने, बेपत्ता राम्रो लाग्यो भने सुगर सफा भन्नु त्यो पनि परेन। के हो
फेरि निकालि नै सक्नुभयो यहाँ।
च्याउ सुन्दरलाई च्याउ माइला आउनु भयो अलि यता आऊ भन्नु पऱ्यो। सुन्दरलाई च्याउ माइला आउनु भयो अलि यता आऊ।
माया लाउने भयो यता हो, बुढेसकालमा कसरी माया लाउने?
कसरी छ होला नि एउटा पिरती।
पक्कै पनि दर्शकबिन एकदमै धेरै नै दुःख, धेरै नै पीडा भएर यसरी पुलमुनि जीवन गुजारिरहनु भएको छ। तर बुढेसकालमा लागेको बानी भनौँ अथवा के भनौँ, उहाँको ह्याबिट अहिलेसम्म जस्ताको तस्तै नै छ। पक्कै पनि कमेन्ट गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Thank you very much. कहाँ सुत्ने?
त्यही त्यतिकै
पानी आयो भने
थाल पनि मात्दैन, यस्तो फोहोर छ।
के को थाल
यहीँ बसेर खाने?
जम्मा हेर्नु न कचराहरू कति
यत्रो बनाएर के अर्थ भयो त घर बनाएर? यत्रो घर बनाइदिएर घरै बसे नि हुने नि।
विदेशीहरूले
मसलाका थालहरू खतमै भयो भने चाहिँ बस नि। भाँडा हेर्नु न, भाँडा।
रोग लाग्छ, रोग बेला रोग लाग्ने मान्छेलाई
हो, यो जो मान्छेले उ गर्छ नि रोग त्यहाँ लाग्छ होइन भन्नु त।
अनि यो त पुरै हिलो छ त यार, हिलो कोन त बिजोग छ त यार। यहाँभन्दा त बरु यहाँ ठिक छ नि होइन बस्नु।
यहाँ राखिदिनु त।
त्यहाँ त्यत्रो घर बनाएर यार, त्यत्रो झन् सहयोग गरेको के काम लाग्यो त यार, यसरी यसरी बस्दै बालाई गाह्रो रहेछ।
सुन्दर च्याउ मायालाई छिटे भन्यो।
किन त अनि बाको
रमाइलो हेर नि, यहाँ त पढ्नुको भ्याउन छ, होइन त बात गर्नुको भ्याउन।
स्याउ खान भ्याउन।
च्याउ त यहाँ धेरै बेलुकासम्म पुऱ्याउनु पर्छ।
यो अनि बुढो मान्छेले यस्तो खानुहुन्छ त बुवा?
के हुन्छ अब पुग्दा पुग्दैन।
तपाईँलाई त्यत्रो झन् सहयोग उठाएर घर बनाइदिएको।
बनाएर त कसले खायो कसले खायो, मलाई यस्तै मात्रै ब्याङ्कमा राखेको छ।
हजुर
मेरो नाम त मेरो नाम हो, कसले खायो कसले खायो।
के चाहिँ घर कसले खायो?
घर अब 1 लाख त जग्गाको लियो,
अनि तपाईँले त्यत्रो सहयोगहरू उठाएर नेपालमा
जम्मै उही नै कार्यक्रम छ।
बुढो मान्छेको दुःख देखेर पो गरे त होइन त?
हो होला होला।
अहिले त्यो घरमा बस्नुहुन्न तपाईँ?
म बस्दैन।
अब नबस्ने?
नफर्किने, फर्किनु पर्ने। अब यहीँ रमाइलो, यतै बस्ने, यतै जिन्दगी बिताउने।
अब त्यो घरमा बस्नुहुन्न?
अब नभने छोरा भने हेर्दैन त, ऊ इज्जत पनि भइसकेको छ।
के हुन्छ त?
होइन ल, राज्यले अथवा चाहिँ विदेशी सहयोगले दुनियाँले भनौँ न यसो त्यसो गरेर त्यति दिए अनुसारको त केही सुगर सफा अथवा चाहिँ केही बोली वचन भइदिए नि हुन्थ्यो।
बानी बिगर्छ बुढो मान्छे भएर नि यति यति चाहिँ नि अरू मान्छेलाई बुढापाकालाई गराए कति आशिष दिन्छ है। अरू मान्छेले यो बुढोले बोइगुने
छाडा छाडा पनि बोल्ने,
आँखा बिर्सियो,
आफै छोडिदियो, कस्तो छाडा बोल्छ,
जे पाए त्यही बोल्छ यो बुढो,
जे पाए त्यही बोल्ने यो त छाडा बोल्छ नि।
माया गरी खालको छैन।
होइन यस्तो रहेछ, यहाँका मान्छेले माया गर्थे, त्यो बुढाको बानीले गर्दा माया नगरे हुने रहेछ।
कहाँ हुनु नि भने होइन होइन, हामीले माया चाहिँ गरेको छैन है, नगरे।
कसले पनि माया गरेको छैन।
पहिला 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 सबैले माया गरेको थियो होइन।
माया गरिन्थ्यो, माया गरेको थियो।
अनि पछि अब सबैले माया गरेपछि त्यति।
एक दिन सुन न, यहाँ सुन माइला, एक दिन चाहिँ है मैले एउटा साबुन झिकेर दाइ गएर नहुने तै नआन भने मलाई।
ल एक फेरि मैले यो लुगा त धोउँदै थिएँ पानी छ भनेर भन्दाखेरि तँलाई के मतलब ले ल म त पढेको छु नि म त फेरि भनेर भनेपछि त्यहाँदेखिको ऊ चाहिँ तल
अनि त्यस्तो लाइन होइन एउटा है भेस्ट लिएर आएर होइन, नयाँ भेस्ट लिएर आएर भेस्ट ल्याएर लाऊ भने त भेस्ट लाएर भेस्ट लाउँदै भने तै ला न भनेर गयो नि।
हुँदैन।